अनि सचिन र ईन्द्रेनिले जन्माएको हो र मैले जन्माएको भनिदिने पिता त्यहीँ हुनुहुन्छ। अब आखिर उहाँको कहाँ जालास मछडी मेरै ढडिया प्यारो छोरोको प्रिय बुवाको हातमा पर्छ, उनको आमा पनि त्यहाँ छैनन् भन्ने बित्तिकै डाक्टर साहबहरूमा पनि हेर्नुहोस्, अस्पताल सूत्रलाई पनि हामीले बुझेका छौँ, जयकिशनजीले पनि मैले पनि। अनि जयजी र मैले सोध्छौँ, एकै दिन तपाईँलाई 1 लाख आएको छ, भोलिपल्टै तपाईँ पैसाको लागि छटपटी गर्नुहुन्छ, तपाईँको छटपटाट सुरु हुन्छ, त्यो पैसा कहाँ गयो त, त्यत्रो पैसा कहाँ खर्च भयो, बिल होला नि भन्दा कहाँ आएको छ 90,000, कहाँ लिएको छु मैले भन्ने बित्तिकै यहाँनिर आज सर्वे
त्यसो भए पैसा दिनेहरू जतिले सबैले देखाउटी गरे।
होइन, आज शर्मिला बहिनीले एउटा बेनिफिट अफ डाउट लिनुभएको छ, हिजो जयकिशनले पनि लिनुभएको छ। हिजोको दिनमा सचिनलाई पैसा छाप्ने मेसिन बनाएर देश विदेशबाट करोडौँ उठाएको भन्ने खालको घटना पनि आएको छ, सुन्नमा आएको छ। हामी जो जसले पैसा पठाउनु भएको छ हिजोको दिनको पनि छानबिन गर्छौँ, आजको पनि गर्छौँ। र मिडिया जानासाथ पैसा ल्याएको छ भने फुरफुर गरेर आउने, पैसा छैन भने चाहिँ इन्टरभ्यू दिन पनि नमान्ने, विचार पनि नदिने, यस्तो हुँदैन। र अर्को कुरा के छ भने सुरुमा त शङ्का के गरियो भने सचिन बाबु यहाँ छैनन् भनेर एक खालको अफवाह अथवा हल्ला फैलियो। अब सचिन परियारको हकमा कुरा यति हो कि एक एक हिसाब किताब पाइ पाइ हिसाब बुझाउनुपर्छ र यो 4 लाख उठेको कुरा छ, त्यो पनि 3-4 लाख रुपियाँ उठेको कुराको प्रुफ चाहिन्छ हामीलाई। कलौटेको नाम गरेर कलौटेलाई दुरुपयोग गरेर आफ्नो व्यक्तित्व बनाउन चाहने कुसुलेहरूमाथि पनि अब मेजर स्ट्रिङ अपरेसन हुन्छ, हुन्छ भएरै छाड्छ। जयकिशनजी अगाडि बढिसक्नुभयो, म पनि अगाडि बढेँ। हामी सहयोग जरुर गर्छौँ। जुन दिन सचिनलाई फेरि समस्या पर्छ नि त्यो दिन खुलेर हामी सहयोग गर्छौँ। अब चाहिँ हामी सहयोगको दुरुपयोग हुन दिँदैनौँ, 1 दिँदैनौँ, 2 दिँदैनौँ, 3 दिँदैनौँ। अबसम्म उहाँले पाइ पाइ पैसाको हिसाब, यो बिल यतिमा खर्च भयो, रगतमा यति भयो, इन्जेक्सनमा यति भयो, दबाईमा यति भयो, हस्पिटलको बेडमा यति भयो, इमर्जेन्सी कक्षमा यति भयो, किनभने अहिले जेनरल वार्डमा सारिएको भन्ने कुरा आएको छ। त्यसकारण यो सबै कुरोको हिसाब किताब आइसकेपछि र अहिले क्यामेरामा देखिएको जो 3.5 लाखदेखि 4 लाख उठेको जुन दृश्य छ, त्यो पैसाको सम्पूर्ण हिसाब किताब भइसकेपछि पुगेन भने हामी यति मात्रै होइन, जति पनि सहयोग गर्न तयार छौँ। होइन भने हामीले ठिक पारेको जो रकम छ सचिन बाबुलाई आवश्यक अहिले छैन भने हामी त्यो साखुतिरको लोक गायक हुनुहुन्छ, बहुत राम्रो गाउनु हुँदो रहेछ, अहिले मृगौला पीडित हुनुहुन्छ, त्यहाँ लगेर हामी सहयोग गरिदिन्छौँ।
तपाईँहरूलाई उहाँको बुवाको बानी थाहा हुँदा हुँदै त्यसो भए किन बारम्बार पैसा लगेर दिइराख्नु भयो? कि चर्चामै पाउनको लागि हो त पैसा दिइराख्नु भएको पटक पटक?
होइन विनिता बहिनी, बाध्यता भयो, मजबुरीका नाम महात्मा गान्धी, कहाँ दिने त? अब सचिनकै हातमा मानौँ हामीले दिएका थियौँ भने पनि, अनि सचिन र ईन्द्रेनिले जन्माएको हो र मैले जन्माएको भनिदिने पिता त्यहीँ हुनुहुन्छ। अब आखिर उहाँको कहाँ जालास मछडी मेरै ढडिया प्यारो छोरोको प्रिय बुवाको हातमा पर्छ, उनको आमा पनि त्यहाँ छैनन् भन्ने बित्तिकै डाक्टर साहबहरूमा पनि हेर्नुहोस्, अस्पताल सूत्रलाई पनि हामीले बुझेका छौँ, जयकिशनजीले पनि मैले पनि, खासै ठुलो खर्च भएको छैन भन्ने कुरा आएको छ। अझ म त तपाईँलाई के भन्छु भने त्यो अद्भुत आश्चर्यको कुरा के छ भने हिजो हामीले टेलिफोन गऱ्यौँ, त्यो संवाद तपाईँले सुन्नुहुन्छ। अनि जयजी र मैले सोध्छौँ, एकै दिन तपाईँलाई 1 लाख आएको छ, भोलिपल्टै तपाईँ पैसाको लागि छटपटी गर्नुहुन्छ, तपाईँको छटपटाट सुरु हुन्छ, त्यो पैसा कहाँ गयो त, त्यत्रो पैसा कहाँ खर्च भयो, बिल होला नि भन्दा कहाँ आएको छ 90,000, कहाँ लिएको छु मैले भन्ने बित्तिकै यहाँनिर आज सर्वे
त्यसो भए पैसा दिनेहरू जतिले सबैले देखाउटी गरे।
होइन, आज शर्मिला बहिनीले एउटा बेनिफिट अफ डाउट लिनुभएको छ, हिजो जयकिशनले पनि लिनुभएको छ। मैले चाहिँ यो विषयमा केही पनि मुख खोलेको छैन, तर त्यो पैसा यदि उहाँले प्राप्त गर्नुभएको थियो भने अथवा दुईवटा कुरा हो, या त त्यो पैसा प्राप्त गरेर पनि कतै दुरुपयोग भएको छ, या त त्यो पैसाको बारेमा एक खालको फिल्म सुटिङ भएको छ भन्ने कुरो शर्मिला बहिनीले उठाउनु भएको छ।
त्यसो भए फिल्म सुटिङ कसले गरे भनिदिनुहोस् न, तपाईँहरूलाई त थाहा छ त।
ए बहिनी, सबै कुरो अहिले मुख नखोल्नु, किनभने पुन्य गौतमले कहिले पनि तथ्य र प्रमाणभन्दा दायाँ बायाँ गरेर वाहियात कुरा गर्दैन। किनभने म जुन दिन तथ्य हुन्छ नि, हामी मेजर अपरेसन गर्दैछौँ, स्ट्रिङ अपरेसन गर्दैछौँ। त्यति मात्रै होइन, हिजोको दिनमा सचिनलाई पैसा छाप्ने मेसिन बनाएर देश विदेशबाट करोडौँ उठाएको भन्ने खालको घटना पनि आएको छ, सुन्नमा आएको छ। हामी जो जसले पैसा पठाउनु भएको छ हिजोको दिनको पनि छानबिन गर्छौँ, आजको पनि गर्छौँ। त्यति मात्रै होइन, अब कृष्ण ओली प्रकरणको पनि फाइल खोल्दैछ छिट्टै। कृष्ण ओलीलाई अपाङ्ग देखाएर, दुवै हात खुट्टा गुमाएको अवस्था देखाएर 4-5 करोड रुपियाँ देशमा भित्रिएको छ, देश विदेशबाट विभिन्न ठाउँबाट। त्यो बेलामा भिडियो खिचेर भिडियो हालेर भन्ने स्ट्रिङ अपरेसन पनि हुँदैछ। खैर त्यो बेग्लै कुरा हो। अब आउँ सचिन बाबुको कुरो के छ त नि हजुर भनेर दुनियाँलाई हँसाउने सचिन आज रोगी छन्। हुन त पहिला शङ्का के पनि गरियो भने विनिताजी तपाईँ पनि जानुभएको थियो, तपाईँ अलिकति ढिलो पुग्नुभयो, मैले त्यही हस्पिटल परिसरमा पनि भनेको थिएँ। मैले त 3 पटक गरेर पटक पटक लत्ता कपडा पैसा पनि काफीसम्म दिएको छु। पोहोर साल तपाईँकै क्यामेराले खिचेको त्यही बेला 20,000 रुपियाँ दिएको थिएँ, क्यामेराले नखिचेर पनि कति दियो। अब यहाँनिर के छ भने उहाँले जस्तो सहजताका साथ मिडिया सामु प्रस्तुत नहुने उहाँको बानी, अलि अररो बन्ने, सरी टु से यति भन्ने अधिकार म पुण्य गौतम जयकिशनहरूलाई छ, किनभने हामीले सचिन बाबुको जीवन बचाउनको लागि हामीले मद्दत गरेका छौँ। यो नैतिक अधिकार सबैलाई छ, मिडियालाई पनि छ। र मिडिया जान साथ पैसा ल्याएको छ भने फुरफुर गरेर आउने, पैसा छैन भने चाहिँ इन्टरभ्यू दिन पनि नमान्ने, विचार पनि नदिने, यस्तो हुँदैन। र अर्को कुरा के छ भने सुरुमा त शङ्का के गरियो भने सचिन बाबु यहाँ छैनन् भनेर एक खालको अफवाह अथवा हल्ला फैलियो। उहाँले हामीले त्यो सोध्यौँ पनि, होइन यहीँ छन् सचिन, मेरो छोरा यहीँ छन्, उनी अहिले आइसियुमा छन् भनेर उनले भने। र 7 बजेतिर भित्र जाने दुईजना मध्ये एकजना जाने अनुमति दिइएको थियो। म वा जयकिशनजी जाने भन्ने कुरा हुँदाखेरि मै जाने कुरा गरेर म बसेँ। अब 7 बजे त्यहाँ छिर्न दिइएन, फेरि विविध टेक्निकल कारण पऱ्यो, म जान सकिनँ। अब धेरै रात पर्दा त सकिँदैन नि होइन। अनि त्यसपछि भोलिपल्ट जयजीले मलाई फोन गर्नुभयो, म टिकटक लाइभमा थिएँ। अब मेरो लाइभ भने त सचिन जस्तै व्यक्तिहरूको लागि उपचार केही गर्न सकिन्छ कि भनेर मैले उनीहरूको मद्दतको लागि पनि टिकटकका गिफ्टहरूलाई सदुपयोग गर्छु। मैले जयजीलाई भने, जयजी म लाइभमा छु, म आउन भ्याउँदिनँ, तपाईँ गएर भिडियो बनाउनुहोस्।
त्यसो भए यो पटक पनि सचिनलाई पैसा छाप्ने मिसिनको रूपमा मात्रै प्रयोग गरिएको हो कि उहाँको वास्तविक रूपमै उपचार भइरहेको छ?
अहिले सचिन प्रकरण थामिने नाम लिँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा के भने सचिनलाई यी सब कुराबाट बाहिर राखेर उसलाई यो तनाव, यो खालको गोलमाल, यो खालको जुन एक खालको लगभग भाइलेन्स जस्तो देखिएको छ, यो देखाउनु हुँदैन। अब सचिन डिप्रेसनमा पर्नु हुँदैन, सचिनको उपचार हुनुपर्छ, सचिन ठिकठाक हुनुपर्छ। विगतमा सचिन परिवारलाई यो त मेरो छोरो पछिको छोरो भन्नेहरू आज कहाँ गए? स्यालको सिङ चाहिँ गायब भएका छन्, एकमुखे रुद्राक्ष चाहिँ दुर्लभ भएका छन्। र कृष्ण ओली प्रकरणमा उठेको 4 करोडको पनि हिसाब अब हामी माग्छौँ। त्यतिखेर कसले भिडियो खिचेर कहाँ कहाँबाट दुरुपयोग गरे? म्युजिक भिडियो बनाउने नाममा विदेशबाट 5 लाख रुपियाँ मगाउने अनि यहाँ 1 लाखमा काम टुङ्ग्याएर 4 लाख ठगी गर्नेहरूको पनि पर्दाफास अब हामी गर्दैछौँ। यहाँ कसैले पनि एकदम पपुलर फेस देखाउने, हिजो पुष्पा म्याडमको हकमा पनि त्यही भएको थियो बच्चा भेटिने नाममा। यो वास्तवमा भन्ने हो भने जस्तो जयजी हामीले पसिनाको कमाइ दिएका छौँ। कुनै ठाउँमा सचिन बचाउ अभियान चलाएर ढोक्सा थापेर पैसा बटुलेर अनि त्यसपछि हिरो बन्ने हिरोइजम हामीले देखाएका छैनौँ। अर्काको पैसा ओसार पसार गरेर हुलाकी बन्नु चाहिँ त्यो समाजसेवा होइन, त्यो एक प्रकारको मिडियाबाजी हो, लगभग व्यापार हो, हुलाकी हुनु हो। आफ्नै पसिनाको कमाइ दिनु भने ठुलो कुरा हो। र तपाईँहरूले पनि महान काम गर्नुभएको छ, किनभने तपाईँहरूको क्यामेरा हुँदैन थियो भने सचिन बाबु यस बेलासम्म कहाँ हुनुहुन्थ्यो थाहा छैन। र इभान तुर्गेनेभको भाषामा भन्नुपर्दा उत्तम पिता हो कि फादर एन्ड सनमा हेर्नु न, अधम पिता हो कि मध्यम पिता हो, आफ्नो सन्तानको रगत सोसेर खाने भ्याम्पायर जस्तो पितालाई उहाँले अधम भन्नुहुन्छ, सन्तानको लागि आफूलाई जलाइदिनेलाई उत्तम पिता भन्नुहुन्छ। अब कलौटे भने नि तेजेन्द्र परियार कुन कोटीको पिता हो भन्ने थाहा छ तपाईँलाई। र मलाई बहुत दुःख लागेको कुरा, अस्ति उहाँको आमाले फोन गर्नुभयो मलाई, सुन्नुहोस् अब यो कुरा फर्स्ट टाइम तपाईँको मिडियाको क्यामेराको सामु म भनिदिन्छु।
त्यसो भए
उहाँले के भन्नुभयो भने, पुण्य गौतमज्यू हजुरलाई धेरै धन्यवाद छ, मैले भेट्न पनि पाइनँ, मलाई भेट्न पनि दिएको छैन भन्नुभयो। मैले कसले दिएन भने, अब त्यो गेटबाट छिर्नै दिँदैनन्, मलाई एकदम ठुलो समस्या छ, मेरो छोरो भनेर उनी रोइन्। बिचरा जोरपाटीतिरै उनीहरू बस्दा रहेछन् कतातिर। मसँग भेट्न आउने कुरा थियो, फेरि के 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 भयो, म पनि आफ्नै टेन्सनमा गएँ। म भेट्छु सचिन परियारको आमा, पहिलो हक भनेको आमाको लाग्छ, फेरि आमाको काखो प्यारो छ भन्ने सचिनको गीत पनि निस्किया छ। अब सचिन परियारको हकमा कुरा यति हो कि एक एक हिसाब किताब पाइ पाइ हिसाब बुझाउनुपर्छ। र यो 4 लाख उठेको कुरा छ, त्यो पनि 3-4 लाख रुपियाँ उठेको कुराको प्रुफ चाहिन्छ हामीलाई।
ओके, अन्तिममा एउटै मात्र प्रश्न सोध्न चाहेँ, जसले चाहिँ सुटिङ गरियो नि पैसा दियो भन्दै पछि सचिनको बुवाले चाहिँ मैले पैसा लिएको छैन भन्दै फेरि भोलिपल्टै तपाईँहरूलाई फोन गरेर पैसा मागिदिनु पर्यो अथवा पैसा दिनु पर्यो हामीलाई भनेर भन्नुभएको छ भनेर भन्नुभयो, जसले चाहिँ सुटिङ गर्नुभएको छ पैसा दिए भन्दै नाटक गर्नुभएको छ ती व्यक्तिहरूलाई चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न?
होइन, यो मेरो भनाइ होइन, सुटिङ भयो अथवा त्यहाँ नाटक भयो भन्ने मेरो भनाइ होइन। यो शर्मिला भन्नुभएको छ, जयकिशनजीले पनि यो विषयमा मोबाइल टिभी मार्फत धेरै कुराहरू ल्याइसक्नु भएको छ। मेरो भनाइ चाहिँ के भने म अहिलेसम्म न्युट्रल गियरमा छु। अहिलेसम्म मैले विश्वास गरिरहेको छु कि त्यो क्यामेरामा खिचेर दिएको पैसा सही हो भनेर मेरो विश्वास हो। म कसैप्रति पनि बैरभाव गर्दिनँ। तर भोलि त राज्यको निकायले वा व्यक्तिगत रूपमा यो खोजी हुन्छ, मिडियाले खोजी गर्छ। किनभने गम्भीर कुरा के छ भने या त कलौटे भनिने तेजेन्द्र परियारले पाएको 4 लाख एमाउन्टको सदुपयोग गरेका छैनन्, किनभने क्यामेराको फ्रेममा 4 लाख देखिन्छ, 3.5-4 लाख देखिन्छ। एक कलम म अहिले बताइदिन्छु, एक कलम 90,000, अर्को कलम रकम त्यहाँ 60,000, अर्को 50,000, यसै गरी यो एक महिना यता लगभग 3.5 देखि 4 लाखको राउन्डिङ फिगर, हाम्रो सहित 4 लाख होला। भन्नासाथ हाम्रो रकमको पुरापुर सदुपयोग भएन भने हामीलाई त वास्तवमा खेद हुन्छ नि त, किनभने हामीले त पसिनाको कमाइ दिया हो, काहीँ ढोक्सा थापेर सचिन बचाउ अभियान चलाएर ल्याएको होइन र काहीँ रुवाबासी गरेर पनि ल्याएको होइन र हिरोइजम पनि हामीलाई देखाउनु छैन। कुरा यति मात्रै हो कि तेजेन्द्र परियारलाई हामी पैसा दिने कुरा भन्दा पनि अब केलाई प्राथमिकता दिन्छौँ भने सचिन परियारलाई हस्पिटलले विज्ञप्ति निकालोस् त, सचिन परियारको उपचारमा समस्या पर्यो, सचिनलाई बचाउन चाहनेहरूले हस्पिटलको कोषमा अथवा हस्पिटलको प्रशासनिक निकायमा सहयोग गरोस् भन्नुहोस्, करोड उठ्छ, विदेशबाट पनि दिन्छन्। तर देश विदेशबाट गुप्त वा खुल्ला रूपमा आएको सहयोग, कतिपय मनकारी व्यक्तिले पठाएको सहयोगको सदुपयोग भएको कुरोको हामीलाई ग्यारेन्टी चाहियो र उठेको पैसाको पाइ पाइ हिसाब किताब दिनु पर्यो। हो, यसो गएर यसो एक दिन त नाचेँ, मनोरञ्जन गरेँ, खाएँ, मान्छे हुँ भन्न पनि पाइयो। फेरि त्यसलाई हामी त्यति अन्यथा लिँदैनौँ। एउटा राम्रो लुगा लगाएँ नि दाइ, त्यो तपाईँहरूले दिएको सहयोग छोराले, अब छोराको कमाइमा खान्न त सचिन राई मैले जन्माएको ईन्द्रेनिले हो र भनेर ओठे जवाब दिने होइन। फेरि अब हाँसो पनि उठ्छ, कहिले चाहिँ तिमीहरूको आइडी ह्याक गरिदिन्छु भन्ने बिचरा, म बुवालाई बिचरा भन्छु। तेजेन्द्र परियार कलौटेजीको आफ्नो व्यक्तिगत विशेषता पनि छ, तर यहाँ कलौटे मात्रै दोषी होइनन्। कलौटेको नाम गरेर कलौटेलाई दुरुपयोग गरेर आफ्नो व्यक्तित्व बनाउन चाहने कुसुलेहरूमाथि पनि अब मेजर स्ट्रिङ अपरेसन हुन्छ भएरै छाड्छ। जयकिशनजी अगाडि बढिसक्नुभयो, म पनि अगाडि बढेँ। हामी सहयोग जरुर गर्छौँ। जुन दिन सचिनलाई फेरि समस्या पर्छ नि त्यो दिन खुलेर हामी सहयोग गर्छौँ। अब चाहिँ हामी सहयोगको दुरुपयोग हुन दिँदैनौँ, एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ भन्ने स्ट्रिङ अपरेसन पनि हुँदैछ। खैर त्यो बेग्लै कुरा हो। अब आउँ सचिन बाबुको कुरो के छ त नि हजुर भनेर दुनियाँलाई हँसाउने सचिन आज रोगी छन्। हुन त पहिला शङ्का के पनि गरियो भने विनिताजी तपाईँ पनि जानुभएको थियो, तपाईँ अलिकति ढिलो पुग्नुभयो, मैले त्यही हस्पिटल परिसरमा पनि भनेको थिएँ। मैले त 3 पटक गरेर पटक पटक लत्ता कपडा पैसा पनि काफीसम्म दिएको छु। पोहोर साल तपाईँकै क्यामेराले खिचेको त्यही बेला 20,000 रुपियाँ दिएको थिएँ, क्यामेराले नखिचेर पनि कति दियो। अब यहाँनिर के छ भने उहाँले जस्तो सहजताका साथ मिडिया सामु प्रस्तुत नहुने उहाँको बानी, अलि अररो बन्ने, सरी टु से यति भन्ने अधिकार म पुण्य गौतम जयकिशनहरूलाई छ, किनभने हामीले सचिन बाबुको जीवन बचाउनको लागि हामीले मद्दत गरेका छौँ। यो नैतिक अधिकार सबैलाई छ, मिडियालाई पनि छ। र मिडिया जानासाथ पैसा ल्याएको छ भने फुरफुर गरेर आउने, पैसा छैन भने चाहिँ इन्टरभ्यू दिन पनि नमान्ने, विचार पनि नदिने, यस्तो हुँदैन। र अर्को कुरा के छ भने सुरुमा त शङ्का के गरियो भने सचिन बाबु यहाँ छैनन् भनेर एक खालको अफवाह अथवा हल्ला फैलियो। उहाँले हामीले त्यो सोध्यौँ पनि, होइन यहीँ छन् सचिन, मेरो छोरा यहीँ छन्, उनी अहिले आइसियुमा छन् भनेर उनले भने। र 7 बजेतिर भित्र जाने दुईजना मध्ये एकजना जाने अनुमति दिइएको थियो। म वा जयकिशनजी जाने भन्ने कुरा हुँदाखेरि मै जाने कुरा गरेर म बसेँ। अब 7 बजे त्यहाँ छिर्न दिइएन, फेरि विविध टेक्निकल कारण पऱ्यो, म जान सकिनँ। अब धेरै रात पर्दा त सकिँदैन नि होइन। अनि त्यसपछि भोलिपल्ट जयजीले मलाई फोन गर्नुभयो, म टिकटक लाइभमा थिएँ। अब मेरो लाइभ भने त सचिन जस्तै व्यक्तिहरूको लागि उपचार केही गर्न सकिन्छ कि भनेर मैले उनीहरूको मद्दतको लागि पनि टिकटकका गिफ्टहरूलाई सदुपयोग गर्छु। मैले जयजीलाई भने, जयजी म लाइभमा छु, म आउन भ्याउँदिनँ, तपाईँ गएर भिडियो बनाउनुहोस्।
त्यसो भए यो पटक पनि सचिनलाई पैसा छाप्ने मिसिनको रूपमा मात्रै प्रयोग गरिएको हो कि उहाँको वास्तविक रूपमै उपचार भइरहेको छ?
अहिले सचिन प्रकरण थामिने नाम लिँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा के भने सचिनलाई यी सब कुराबाट बाहिर राखेर उसलाई यो तनाव, यो खालको गोलमाल, यो खालको जुन एक खालको लगभग भाइलेन्स जस्तो देखिएको छ, यो देखाउनु हुँदैन। अब सचिन डिप्रेसनमा पर्नु हुँदैन, सचिनको उपचार हुनुपर्छ, सचिन ठिकठाक हुनुपर्छ। विगतमा सचिन परियारलाई यो त मेरो छोरो पछिको छोरो भन्नेहरू आज कहाँ गए? स्यालको सिङ चाहिँ गायब भएका छन्।
एकमुखे रुद्राक्ष चाहिँ दुर्लभ भएका छन् र कृष्ण ओली प्रकरणमा उठेको 4 करोडको पनि हिसाब अब हामी माग्छौँ। त्यतिखेर कसले भिडियो खिचेर कहाँ कहाँबाट दुरुपयोग गरे? म्युजिक भिडियो बनाउने नाममा विदेशबाट 5 लाख रुपियाँ मगाउने अनि यहाँ 1 लाखमा काम टुङ्ग्याएर 4 लाख ठगी गर्नेहरूको पनि पर्दाफास अब हामी गर्दैछौँ। यहाँ कसैले पनि एकदम पपुलर फेस देखाउने, हिजो पुष्पा म्याडमको हकमा पनि त्यही भएको थियो बच्चा भेटिने नाममा। यो वास्तवमा भन्ने हो भने जस्तो जयजी, हामीले पसिनाको कमाइ दिएका छौँ। कुनै ठाउँमा सचिन बचाउ अभियान चलाएर ढोक्सा थापेर पैसा बटुलेर अनि त्यसपछि हिरो बन्ने हिरोइजम हामीले देखाएका छैनौँ। अर्काको पैसा ओसार पसार गरेर हुलाकी बन्नु चाहिँ त्यो समाजसेवा होइन, त्यो एक प्रकारको मिडियाबाजी हो, लगभग व्यापार हो, हुलाकी हुनु हो। आफ्नै पसिनाको कमाइ दिनु भने ठुलो कुरा हो। र तपाईँहरूले पनि महान काम गर्नुभएको छ, किनभने तपाईँहरूको क्यामेरा हुँदैन थियो भने सचिन बाबु यस बेलासम्म कहाँ हुनुहुन्थ्यो थाहा छैन। र इभान तुर्गेनेभको भाषामा भन्नुपर्दा उत्तम पिता हो कि फादर एन्ड सनमा हेर्नु न, अधम पिता हो कि मध्यम पिता हो, आफ्नो सन्तानको रगत सोसेर खाने भ्याम्पायर जस्तो पितालाई उहाँले अधम भन्नुहुन्छ, सन्तानको लागि आफूलाई जलाइदिनेलाई उत्तम पिता भन्नुहुन्छ। अब कलौटे भने नि तेजेन्द्र परियार कुन कोटीको पिता हो भन्ने थाहा छ तपाईँलाई। र मलाई बहुत दुःख लागेको कुरा, अस्ति उहाँको आमाले फोन गर्नुभयो मलाई, सुन्नुहोस् अब यो कुरा फर्स्ट टाइम तपाईँको मिडियाको क्यामेराको सामु म भनिदिन्छु।
त्यसो भए
उहाँले के भन्नुभयो भने, पुण्य गौतमज्यू हजुरलाई धेरै धन्यवाद छ, मैले भेट्न पनि पाइनँ, मलाई भेट्न पनि दिएको छैन भन्नुभयो। मैले कसले दिएन भने, अब त्यो गेटबाट छिर्नै दिँदैनन्, मलाई एकदम ठुलो समस्या छ, मेरो छोरो भनेर उनी रोइन्। बिचरा जोरपाटीतिरै उनीहरू बस्दा रहेछन् कतातिर। मसँग भेट्न आउने कुरा थियो, फेरि के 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 भयो, म पनि आफ्नै टेन्सनमा गएँ। म भेट्छु सचिन परियारको आमा, पहिलो हक भनेको आमाको लाग्छ, फेरि आमाको काखो प्यारो छ भन्ने सचिनको गीत पनि निस्किया छ। अब सचिन परियारको हकमा कुरा यति हो कि एक एक हिसाब किताब पाइ पाइ हिसाब बुझाउनुपर्छ। र यो 4 लाख उठेको कुरा छ, त्यो पनि 3-4 लाख रुपियाँ उठेको कुराको प्रुफ चाहिन्छ हामीलाई।
ओके, अन्तिममा एउटै मात्र प्रश्न सोध्न चाहेँ, जसले चाहिँ सुटिङ गरियो नि पैसा दियो भन्दै पछि सचिनको बुवाले चाहिँ मैले पैसा लिएको छैन भन्दै फेरि भोलिपल्टै तपाईँहरूलाई फोन गरेर पैसा मागिदिनु पर्यो अथवा पैसा दिनु पर्यो हामीलाई भनेर भन्नुभएको छ भनेर भन्नुभयो। जसले चाहिँ सुटिङ गर्नुभएको छ, पैसा दिए भन्दै नाटक गर्नुभएको छ, ती व्यक्तिहरूलाई चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न?
होइन, यो मेरो भनाइ होइन, सुटिङ भयो अथवा त्यहाँ नाटक भयो भन्ने मेरो भनाइ होइन। यो शर्मिला बहिनीले भन्नुभएको छ, जयकिशनजीले पनि यो विषयमा मोबाइल टिभी मार्फत धेरै कुराहरू ल्याइसक्नु भएको छ। मेरो भनाइ चाहिँ के भने म अहिलेसम्म न्युट्रल गियरमा छु। अहिलेसम्म मैले विश्वास गरिरहेको छु कि त्यो क्यामेरामा खिचेर दिएको पैसा सही हो भनेर मेरो विश्वास हो। म कसैप्रति पनि बैरभाव गर्दिनँ। तर भोलि त राज्यको निकायले वा व्यक्तिगत रूपमा यो खोजी हुन्छ, मिडियाले खोजी गर्छ। किनभने गम्भीर कुरा के छ भने या त कलौटे भनिने तेजेन्द्र परियारले पाएको 4 लाख एमाउन्टको सदुपयोग गरेका छैनन्, किनभने क्यामेराको फ्रेममा 4 लाख देखिन्छ, 3.5-4 लाख देखिन्छ। एक कलम म अहिले बताइदिन्छु, एक कलम 90,000, अर्को कलम रकम त्यहाँ 60,000, अर्को 50,000, यसै गरी यो एक महिना यता लगभग 3.5 देखि 4 लाखको राउन्डिङ फिगर हाम्रो सहित 4 लाख होला। भन्नासाथ हाम्रो रकमको पुरापुर सदुपयोग भएन भने हामीलाई त वास्तवमा खेद हुन्छ नि त, किनभने हामीले त पसिनाको कमाइ दिया हो, काहीँ ढोक्सा थापेर सचिन बचाउ अभियान चलाएर ल्याएको होइन र काहीँ रुवाबासी गरेर पनि ल्याएको होइन र हिरोइजम पनि हामीलाई देखाउनु छैन। कुरा यति मात्रै हो कि तेजेन्द्र परियारलाई हामी पैसा दिने कुरा भन्दा पनि अब केलाई प्राथमिकता दिन्छौँ भने सचिन परियारलाई हस्पिटलले विज्ञप्ति निकालोस् त, सचिन परियारको उपचारमा समस्या पर्यो, सचिनलाई बचाउन चाहनेहरूले हस्पिटलको कोषमा अथवा हस्पिटलको प्रशासनिक निकायमा सहयोग गरोस् भन्नुहोस्, करोड उठ्छ, विदेशबाट पनि दिन्छन्। तर देश विदेशबाट गुप्त वा खुल्ला रूपमा आएको सहयोग, कतिपय मनकारी व्यक्तिले पठाएको सहयोगको सदुपयोग भएको कुरोको हामीलाई ग्यारेन्टी चाहियो र उठेको पैसाको पाइ पाइ हिसाब किताब दिनु पर्यो। हो, यसो गएर यसो एक दिन त नाची मनोरञ्जन गरेँ, खाएँ, मान्छे हुँ भन्न पनि पाइयो। फेरि त्यसलाई हामी त्यति अन्यथा लिँदैनौँ। एउटा राम्रो लुगा लगाएँ नि दाइ, त्यो तपाईँहरूले दिएको सहयोग छोराले, अब छोराको कमाइमा खान्न त सचिन राई मैले जन्माएको ईन्द्रेनिले हो र भनेर ओठे जवाब दिने होइन। फेरि अब हाँसो पनि उठ्छ, कहिले चाहिँ तिमीहरूको आइडी ह्याक गरिदिन्छु भन्ने बिचरा, म बुवालाई बिचरा भन्छु। तेजेन्द्र परियार कलौटेजीको आफ्नो व्यक्तिगत विशेषता पनि छ, तर यहाँ कलौटे मात्रै दोषी होइनन्। कलौटेको नाम गरेर कलौटेलाई दुरुपयोग गरेर आफ्नो व्यक्तित्व बनाउन चाहने कुसुलेहरूमाथि पनि अब मेजर स्टिङ अपरेसन हुन्छ, हुन्छ भएरै छाड्छ। जयकिशनजी अगाडि बढिसक्नुभयो, म पनि अगाडि बढेँ। हामी सहयोग जरुर गर्छौँ। जुन दिन सचिनलाई फेरि समस्या पर्छ नि त्यो दिन खुलेर हामी सहयोग गर्छौँ। अब चाहिँ हामी सहयोगको दुरुपयोग हुन दिँदैनौँ, एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ। धन्यवाद।